नमस्कार सबैजनालाई, रमाइलो किचन च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज फेरि हजुरहरू समक्ष मुस्ताङ आलुको एकदमै स्वादिलो र सजिलो रेसिपी लिएर उपस्थित भइसकेकी छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला। मैले यो मुस्ताङ आलु बनाउनको लागि अलि ठुल्ठुलो साइजको चारवटा आलु लिएकी छु र यसलाई मैले उसिनेर ताछेर रेडी गरेँ। उसिनेर ताछेर राखेको यो आलुलाई मैले लामो लामो र मोटो मोटो सेपमा काटेर तयार गरेँ। अब यसरी सबै आलुहरू काटेर तयार भइसकेपछि म चाहिँ यो आलुलाई एकचोटि तेलमा फ्राई गर्न गइराखेकी छु। यसको लागि मैले कराई बसालेँ र त्यसमा तेल राखेँ। तेल राम्रोसँग तातिसकेपछि मैले यो आलुको पिसहरूलाई थोरथोरै गरेर राम्रोसँग रातो रातो कलर आइन्जेलसम्म फ्राई गरेँ र यो सबै भएको आलुलाई मैले अलिअलि गरेर यसरी राम्रोसँग फ्राई गरेकी छु। यो फ्राई गर्ने बेलामा आगोको हिटलाई चाहिँ हामीले अलि ठुलो नै राख्नुपर्छ र मजाले तातेको तेलमा यसलाई लगभग 3-4 मिनट राम्रोसँग चलाएर फ्राई गरे पछाडि यतिको रातो हुन्छ र मैले सबै आलुलाई फ्राई पनि गरेर रेडी गरेँ। त्यसपछि मैले एउटा प्यान बसालेर त्यसमा थोरै टिमुर, थोरै जिरा र धनियाँ र 4-5 वटा रातो खुर्सानी राखेकी छु। हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यो अनुसार खुर्सानी राख्नुहोला। मैले चाहिँ यो खुर्सानी पिरो नै भएको हुनाले 4वटा राखेकी छु। अब यो मसला राम्रोसँग भुटिसकेपछि यसलाई पिँधेर रेडी गरेँ। त्यसपछि फेरि मैले कराईमा थोरै तोरीको तेल राखेँ। त्यसमा मैले मेथीको दानाहरू फुराएँ र यो सँगै मसिनो गरी काटेर राखेको लसुन, अदुवा र हरियो खुर्सानीलाई यसमा लगभग 1-1.5 मिनट राम्रोसँग फुराएँ। अदुवा र लसुन राम्रोसँग फुरिसकेपछि यसैमा मैले मसिनो गरी काटेर राखेको प्याजको पातहरूलाई पनि राखेकी छु। यो प्याजको पात राखिसकेपछि पनि फेरि हामी यसलाई लगभग 1 मिनट भुट्छौँ र अब चाहिँ मैले यसमा अघि तयार गरेको मसलाहरू राखेकी छु। यो सँगै मैले राखेँ बेसारको धुलो, थोरै रातो धुलो खुर्सानी, स्वादअनुसार अलिकति नुन र थोरै मैले यसमा चाहिँ बिरे नुन पनि राखेकी छु र थोरै चाट मसला पनि राखेकी छु। अब यो सबै मसलाहरू राखिसकेपछि एकदमै सानो फ्लेममा हामी यो मसलालाई लगभग 1-1.5 मिनट फेरि चलाएर पकाउँछौँ। यो मसला राम्रोसँग तेलमा पाकिसकेपछि अब चाहिँ मैले अघि तारेर राखेको यो सबै आलुको पिसहरूलाई यसमा राखेर राम्रोसँग सबैतिर मसला र नुन लाग्ने गरी लगभग 4-5 मिनट नै यसलाई चलाउँदै चलाउँदै सानो आगोमा पकाएकी छु। लगभग 4-5 मिनटसम्म राम्रोसँग चलाई चलाई पकाइसकेपछि यसमा मैले माथिबाट धनियाँ राखिदिएँ र यसलाई मैले फेरि 2 मिनट जति राम्रोसँग फ्राई गरेकी छु। अब 2 मिनटसम्म यसरी चलाई चलाई फ्राई गरिसकेपछि यो हाम्रो एकदमै मिठो र स्वादिलो पिरो मुस्ताङको आलु बनेर तयार भइसकेको छ। टिमुर र अरू सबै मसलाहरूको स्वादले यो आलु चाहिँ एकदमै मिठो र स्वादिलो भएको छ। हजुरहरूलाई केही चटपटा खालको नुनिलो पिरो खान मन छ भने यो बनाएर खान सक्नुहुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र मलाई केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि लेखिदिनुहोला र आलु मन पराउने आफ्नो साथीभाइ र इष्टमित्रमा यो भिडियो सेयर पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।